त्यसलाई मिन्ट्स नै भन्छ क्यारे होइन?
तपाईँको मिन्ट जुस बनाएर खान्छ।
जुस बनाएर खान्छ, लेमोनेड के के भनेर पनि यही हालिदिन्छ।
यो चाहिँ राम्रो चिज हो। गर्मीको समयमा
शीतल पनि हुन्छ।
अनि उता आयो बाटोमा आयो
लिएर गयो। यो त फेरि अहिले त हरियो छ भइरहेको छ।
यो भर्खरै हो, मैले यहाँ फर्काउँदै गएर बाटोमा यसो हेरेर त्यहाँ त यो त बाटो यहाँनिर
ए देख्नु भएको? कम हुन्छ जस्तो छैन।
चलिरहेको।
आज दिनभरि हजुर हिँड्नुहुन्न होला जस्तो भयो भने।
यो बाटोमा त्यहाँ तपाईँलाई छवि ठाउँ पनि देखाइदिएर अस्ति
अँ हो, एकजना लमजुङको दिदी हुनुहुन्थ्यो नि, हामी उहाँसँग आएको थियौँ नि। त्यो दिदी त अहिले त भेटै हुनुहुन्न।
घरै थियो हो, तर बसिरहेको छ कि
ए रेन्टमा? त्यही घर भएर त्यो घरको रेनोभेसन गराएर रहेछ अहिले। मान्छेहरूले अलिकति थपाएको छ क्यारे।
गाउँको मान्छे सब 30,000 भन्ने अरे। उहाँ चाहिँ एउटा क्याब गाडी छ,
ए
छोरी
ए हजुर,
बुढोहरू
ए त्यही त।
मल्ल
हजुर, लमजुङको भन्नुभयो है?
फेरि मान्छे फेरि 55 वर्ष कति भइसक्यो भन्छ मान्छे हेर्दाखेरि भर्खर 30-35 वर्ष
अँ
होला। छोरो 28 वर्ष,
उहाँको? ए चाँडै पाउनु भएको रहेछ क्यारे। ए हजुर, तनहुँ नै हो होइन, लमजुङ होला जस्तो लाग्यो। हजुर, यो बाटो त ठुलो गाडी त हिँड्दैन होला,
हिँड्दैन गाडीले कहाँ
यसो प्राइभेट कुराहरू हिँड्ने होला। पानी नै ठुलो। अँ मेरो पनि छिराएको छ पानी। म त हजुरको चाहिँ यसो बाहिरबाट देख्दा नछिरेको जस्तो छ नि त जुत्ता। अँ त्यस्तो धेरै राम्रो पनि हुँदैन होला जुत्ताहरू भित्रै नछिर्ने गरेर त त्यस्तो पनि बनाउँदैन होला। ए हजुर, ए आज मान्छे त खासै हिँडेनन् पनि। यो फुटुङको हस्पिटल भनेको चाहिँ यही हो।
सोमबारको दिन म चाहिँ यहाँ छाता ओढेर हिँडिरहेको छु। केही टाइम लाग्छ होला यो बाटो पिच हुन त। हजुर, अहिलेको बजेट त सकियो होला है, भाषणै सकियो होइन? सकेर पनि साउन आइस नयाँ सुरु भयो नि।
मलाई कतिपय काम नगरेर पिच भएर भइरहेको।
हजुर, यो पछाडिको घरको त आफै बनायो होला है, त्यो त पहिरिन्छ भनेर। यतातिर चाहिँ अलिक सस्तै होला जमिन, यतातिर चाहिँ अलिक सस्तै होला जमिनहरू। बाटो पनि त्यति मजाले बनिसकेको छ। यो ठाउँलाई पनि फुटुङ चाहिँ फुटुङै भन्छ होला, साङ्ला
होइन, खै के भन्छ, पाङ्ला
साङ्लै होला।
यसो
हजुरको पनि जुत्ता त धेरै लाग्छ होला, बिहान बिहान हिँड्या हिँड्यै दिनभरि हिँड्या हिँड्यै। ए ए बलियो रहेछ। ए उताबाट ल्याउनु भएको हो? ए ओरिजिनल होला। ए हिँड्नकै लागि भनेर पठाइदिनु भयो हो? हजुर।
मजाले बत्ती गर्नु हो नि त।
अँ
जुत्ता बत्ती हो भने सधैँ हिँड्ने।
अँ
पानी भिज्नु पनि छोड्नु।
यसो हेर्दाखेरि हजुरको जुत्ता नभिजे जस्तै देखिन्छ फेरि।
तर पानी भिजिरहेको
ए
बाटो आनन्द छ क्या।
आनन्द छ नि, हो, हल्ला केही छैन, फेरि मान्छेको क्राउड पनि छैन फेरि।
के सामान पनि भेट्दैन।
अँ तर कतिजना हिँड्नु हुँदो रहेछ यो बाटो।
हुन्छ अहिले आइहाल्यो। सबै
हजुर। अँ हो। म त धेरै भयो त्यहाँ नगएको, जान चाहिँ मन छ मलाई पनि। के छ भन्नुभयो?
पहिला आउनु पर्ने
अँ है, माथि त त्यस्तो बच्चा बच्चाले पानी बोकेर हिँड्दा हुन्छ।
अहिले चाहिँ सरकारी रजिस्टरै गरेर बसिरहेको छ।
ए हजुर
यो सिमानको क्या
हजुर।
पनि गएको थियो कि त्यहाँबाट
ए
त्यो पनि भिडियो मैले
ए भनेपछि यता बस्नुहुन्छ? ए,
यहाँ त पानी नलागेर दाइ यहाँ
यतातिर बस्नेलाई त हेल्थ पनि राम्रो हुन्छ होला। अब केही छैन, पल्युसनै छैन, अनि ग्रिनरी पनि छ। टर्निङ अलिक गाह्रो हुन्छ नि यो घर। कम नहोला जस्तो छ आज, यो झरी नै होला।
तराईतिर परेको छ पानी, बाढतिर परेको छ पानी।
यहाँ कत्रो पानी पर्दैन, हाम्रो उता तनहुँतिर पानी नै परेको थिएन।
घाटमा पानी परेन भनेको थिएन, बस्तीको पानी परेको छ, नआउने भनेको मलाई।
ए
अब आरएमको बोरा अचार बनाउने गर्दा
ए मान्छे अहिले सबै व्यस्त है। ए
काटेर बनाएर हाल्ने सटल बनाउने
ए, त्यो पनि राम्रै आइडिया रहेछ। झुस सुस पनि आएन। त्यसको के अचार खाने राम्रो, धेरै छ भने त तेल बनाए नि हुँदो रहेछ।
राखेको
तेलै खानुहुन्न होला हजुरहरू?
खान्छ हामी तिनजना छ मान्छे।
ए,
पराएको
तिलकै खानुहुन्छ? ए
पराएको तोरी पनि छ, पोहोरको तोरी सुकिरहेको छ।
अँ अँ
अब अहिले फेरि अब फल्दैन यो उतातिर त यहाँ चाहिँ सबतिर लागेको छ
अँ, उतै पेलेर ल्याउनुहुन्छ?
ल्याएर बनाउने बोलेर कि
हजुर
एउटा गाडी राख्ने हेरेर
हजुर हजुर। पानीको फ्लो धेरै रहेछ है यतातिर त। यसकै लागि बनाएको होला यो।
जग्गामा होइन खेती गर्ने पनि सकिरहेको
धान रोपे भए हुन्थ्यो कि है, भटमास लगाएर रहेछ।
यहाँ पनि खेती गर्न लागेको
अरू खेती गर्ने मान्छे छैन,
मान्छे हामीलाई
मान्छे भए पनि गर्दैनन् होला।
आमाको बन्दामा
हजुर,
मकै फुल उठ्ने मकै लगाएको।
फुल उठ्ने मकै। हजुर,
त्यसलाई
म्याक्सिमम् मान्छेहरूले त्यही मकै खान्छ प्रायः है। सुगर प्रेसर हुनेहरूले पनि त्यही खाँदो रहेछ प्रायः। ए ए हो,
कारण भएको
हाई भइरहेको मान्छेलाई।
हाई भएको मान्छे चाहिँ